Hello guys, welcome back to my channel new day new ब्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु हैन। तपाईहरुलाई के थाहा छ सामाजिक सुरक्षा कोष भनेको के हो र यसले के के काम गर्छ त भन्ने कुरो, यो कुरो तपाईहरुलाई थाहा छ। तपाईहरु मेन पावरमा जब विदेश जानको लागि श्रम गर्नुहुन्छ, श्रम गर्दाखेरि तपाईहरुले सामाजिक सुरक्षा कोषमा पनि तपाईहरुको पैसा गएको हुन्छ। त्यो सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई के काम गर्छ, के के कुरामा मद्दत पुग्छ भन्ने कुरो तपाईहरुलाई थाहा छ कि छैन? कतिपय नेपाली दाजुभाइहरूलाई, विदेश आउने दाजुभाइहरूलाई सामाजिक सुरक्षा कोषको बारेमा थाहा नै छैन हैन। मान्छेहरूले प्राय बेकारमा पैसा दिए जत्तिकै गर्छन्, तर तपाईहरुलाई थाहा छ सामाजिक सुरक्षा कोषले हामीलाई कति ठुलो महत्त्वपूर्ण पुर्याउन सक्छ। हामीले विदेशमा होइन नेपालमा बसेर पनि हामीले सामाजिक सुरक्षा कोष युज गर्न सक्छौँ हैन। विदेशमा मात्र युज हुँदैन, यो नेपालमा पनि अहिले सरकारले पुरै सामाजिक सुरक्षाको लागू गरेको छ। यो एकदम महत्त्वपूर्ण हाम्रो भनौँ न एउटा महत्त्वपूर्ण अङ्ग जतिको भइसक्यो। भोलि हामीलाई घरमा बिरामी सिरामी कोही कतै केही भयो भने हामी सामाजिक सुरक्षा कोषले हाम्रो 2 लाखदेखि 3 लाखसम्म हेल्प हुनसक्छ हैन। या हामी विदेशमै छौँ भने पनि यो पैसाले हामीलाई के अरे हेल्प हुन्छ। हामी नेपालमा विदेशमा जहाँ बसे पनि यो सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई धेरै मद्दत गर्न सक्छ हैन। तपाईहरुलाई मेन पावरमा जब तपाईहरुले पैसा दिँदाखेरि सामाजिक सुरक्षा कोष गर्नुपर्छ, 5000 लाग्छ भनेको हुन्छ। त्यो चाहिँ तपाईहरुले आइडी जुन मेन पावरलाई आफ्नो आइडी पासपोर्ट दिएर सामाजिक सुरक्षा कोषमा एड गरेको छ कि छैन, या मेन पावरहरूले आफै एड गरिदिएर चाहिँ तपाईहरुको जस्तो पाए त्यस्तै आइडीमा राखिदिएको छ कि बा तपाईको जुन श्रम गर्नुहुन्छ त्यो श्रमको पेपरमा पनि तपाईहरुको एसएसडी आइडी भनेर स्वयं लेखिदिएको हुन्छ। तपाईहरुले चेक गर्नुहोस् आफ्नो श्रमको पेपर, श्रमको पेपरको लास्टमा तपाईहरुको एसएसडी आइडी भनेर लेखिदिएको हुन्छ, तपाईहरुले चेक गर्न सक्नुहुन्छ हैन। त्यो क्रोम ब्राउजरमा गएर तपाईहरुले सामाजिक सुरक्षा कोष भनेर ओपन गरेर त्यहाँ आफ्नो एसएसडी आइडी हाल्न सक्नुहुन्छ। तपाईलाई त्यो उनीहरूले हालेको पासपोर्ट या आइडी चित्त बुझेन भने तपाईहरुले चेन्ज गरेर आफ्नो पर्सनल हाल्न पनि सक्नुहुन्छ हैन। यति कुराहरू चाहिँ तपाईहरुले जान्नुपर्छ। र विदेशमा बस्नु भन्नेमा जति पनि दाजुभाइ हुनुहुन्छ सामाजिक सुरक्षा कोष अनिवार्य गरेर आउनुहोस् हैन। भोलि पर्सि हामीलाई नचाहिए पनि हाम्रो फ्यामिलीलाई चाहिन सक्छ हैन। यो भनेको पछि गएर आफूले निकाल्न पनि सकिन्छ। यो सामाजिक सुरक्षा कोषमा भएको पैसा आफूले पछि गएर निकाल्न पनि सकिन्छ हैन। यो भनेको हाम्रो पर्सनल रिजनको लागि हो। तपाईहरुलाई कतिपय नेपाली दाजुभाइहरूलाई थाहा छ कि छैन सामाजिक सुरक्षा कोष भनेको के हो भन्ने नै सायद थाहा नहुन सक्छ, या थाहा भएर पनि तपाईहरुले इग्नोर गरेको हुनुपर्छ। कति पनि मेन पावरहरूमा ए यसको पैसा लगो, सामाजिक सुरक्षा कोष गर्छ कि गर्दैन भन्ने हुन्छ। तपाईहरुलाई यो सबै एयरपोर्टमा चेकिङ भएको हुन्छ हैन। तपाईहरुको सामाजिक सुरक्षा सबभन्दा इम्पोर्टेन्ट हैन। मैले पनि अस्ति मेरो सामाजिक सुरक्षा कोषको सबै मैले चेक गरेँ हैन। मैले मेरो आफ्नै आइडी पासपोर्ट दिएको थिएँ त्यसमा हैन। तपाईँको आइडी पासपोर्ट चाहिन्छ त्यसमा। तपाईहरुलाई मेन पावरले के कसो गरिदिएको छ तपाईहरु चेक गर्नुहोस्। तपाईहरुको श्रमको पेपरमा हुन्छ हैन, लास्ट भागमा हुन्छ एसएसडी आइडी भनेर लेखेको हुन्छ। तपाईले सामाजिक सुरक्षा कोषको त्यो तपाईहरुले चेक गरेर राम्रोसँगले हेर्न सक्नुहुन्छ। विदेश आउनुभन्दा अगाडि पेपर राम्रोसँगले चेक गरेर अनि मात्र आउनु। तपाईँको के के आइडी छ, के के आइडी छैन, के के आइडी पुरा छ छैन, त्यो सबै चेक गर्नुहोस्। तर सामाजिक कोष भने सुरक्षा कोष भनेपछि तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट है दाजुभाइ हो, ख्याल गर्नुहोस्। त्यो भोलि पर्सि आफ्नो विदेशमा बस्नुभएको छ र तपाईँको सामाजिक सुरक्षा गरेको छ भने त्यो भनेको तपाईँले नेपालमा आफ्नो कोही दाजुभाइ या बाउआमा बिरामी हुँदाखेरि तपाईँले त्यही सामाजिक सुरक्षा कोषबाट उपचार गर्न सक्नुहुन्छ। यो भनेको एउटा महत्त्वपूर्ण हो, गर्मेलिटी हो हैन। यो भनेको यो सुविधालाई हामीले युज गर्न सक्नुपर्छ हैन। यसलाई त्यसै खेर जान दिनु हुँदैन।